अब भारतले अवैध रूपमा बसेका नेपालीहरूलाई निकाल्ने भनेको छ। त्यहीमध्ये एउटा मोदीले ऐलान गरेको छ कि भारतदेखि विश्वको जुनसुकै मान्छे पनि भारतमा घुसेका घुसपेटीहरूलाई हामीले भारतबाट खदेर्ने भन्ने जस्ता कुराहरू गरेका छन्। एकैछिन यो रिपोर्ट हेर्नुहोस्।
साफ साफ कह दो, जो भारत का नागरिक नहीं है, फिर से सुन लीजिए, जो भारत का नागरिक नहीं है, जो घुसपैठ करके आया है, उसके साथ भारत के संविधान के तहत न्याय सम्मत कार्रवाई होती रहेगी।
सुनिसक्नुभयो कि भारतमा अवैध रूप भन्नाले पनि घुसपेटहरूलाई चाहिँ रोक्ने भनेको छ। घुसपेटहरूलाई रोक्ने भन्दा बित्तिकै अलिकति हामी नेपालीहरू पनि सतर्क रहनुपर्ने हुन्छ। र अर्को कुरा मैले पछिल्लो भिडियोमा गर्न छुटाएको जो पनि छुटाएको छ आधार कार्डको बारेमा। आधार कार्ड त यदि तपाईँले भारतमा चेक जाँच हुँदाखेरि तपाईँले आधार कार्ड देखाउनु भयो भनेपछि अर्को पनि तपाईँले कागज माग्छ, त्यो कागज तपाईँले पुऱ्याउन सक्नु भएन भनेपछि तपाईँलाई प्रहरीले, भारतीय प्रहरीले जे पनि गर्न सक्छ भन्ने कुराहरू मैले पछिल्लो भिडियोमा बताएको थिएँ र यो भिडियोमा म त्यसको विषयमा क्लियर गर्छु के हो त त्यो कार्डको बारेमा र के के प्रुफ मागेको छ त अहिले आधार कार्ड हुनेहरूको लागि भन्ने कुराहरू यस भिडियोमा म तपाईँलाई बताउनेछु बरोबरसँग। र भिडियो एन्डसम्म हेरिदिनु होला र यो खबरलाई धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला, भारतमा छरिने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई कि भनेर म तपाईँलाई गुजारिस गर्छु र अनुरोध छ मेरो कि आशा छ कि सबैमाझ सेयर गरिदिनुहुन्छ यो भिडियो र भारतमा फैलिएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सचेतमूलक रहन र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु म। के रहेको छ त भन्दाखेरि अहिले भारतमा ऐलान गरे लगत्तै अहिले नेपालमा त्यस्तो जेएनजी आन्दोलन भए लगत्तै चाहिँ के छ त भन्दाखेरि बोर्डर लाइन बन्द भएको छ। बोर्डर लाइन बन्द भए लगत्तै अब नेपालबाट इन्डिया आउने र इन्डियाबाट नेपाल जानेलाई चाहिँ के छ त भन्दाखेरि भारतबाट नेपाल जानेको लागि नेपाली आधार नेपाली नागरिकता मागेको छ र त्यस्तै गरी तपाईँको परिचय खोल्ने जो पनि कागजात छ, सरकारी कागज छ, तपाईँले त्यस्ता कागजातहरू देखाउनु भयो भने तपाईँ नेपाल जान सक्नुहुन्छ। अर्को कुरो चाहिँ के रहेको छ त भने नेपालबाट आउनेहरूको लागि चाहिँ दुईवटा कागजहरू मागेको छ। जस्तो कि तपाईँसँग आधार कार्ड र भोटर कार्ड छ भने पनि आउन दिन्छ। यदि तपाईँसँग आधार कार्ड र यहाँको कुनै पनि डकुमेन्ट त्यस्ता पक्का खाले डकुमेन्ट छन् भनेपछि पनि आउन दिन्छ। यदि तपाईँले आधार कार्ड र तपाईँले जन्म दर्ता पनि देखाउन सक्नुहुन्छ भारतमाको भनेपछि पनि आउन दिएको छ भारतमा। त्यस्तै गरी अब भारतमा अहिले विभिन्न राज्यहरूमा जस्तो कि पन्जाब, गुजरात, हरियाणा, राजस्थान, अनि त्यस्तै गरी चण्डीगढ, त्यस्तै गरी बेङ्गलोर, कलकत्ता, महाराष्ट्र, जति पनि कश्मीरदेखि कन्याकुमारीसम्म जो पनि राज्यहरू छन्, जो पनि स्टेटहरू छन्, त्यहाँ चाहिँ के छ त भनेपछि अहिले एक एक गरेर चाहिँ चेक जाँच भइरहेको छ नेपालीहरूलाई। नेपालीहरूलाई किन चेक जाँच भइरहेको छ त भन्दाखेरि यो नेपाली हो कि यो बङ्गाली हो कि यो घुसपेटिया हो कि यो के हो त, के किसिमले बसिरहेको छ, कोही के हिसाबले बसेको छ भन्ने कुराहरू गरिरहेको छ। घुसपेटी केसलाई भन्छन् तपाईँले कमेन्टमा अवश्य पनि कमेन्ट गरेर बताउनु होला। घुसपेटी के को लागि भन्छन् र किन भन्छन् घुसपेटी भनेको? घुसपेटी भनेको त्यत्तिकै घुसेकोलाई भन्छन् कि आएर हामी जस्तो कि काम गरी खानेको लागि भन्छन् कि, अनि त्यस्तै गरी आएर यहाँ भारतमा घुसेर र त्यत्तिकै आतङ्क मचाउनेलाई घुसपेटी भन्छन् कि, अनि के हो कस्तो हो त्यो यो चाहिँ बताउनु होला तपाईँले कमेन्ट बक्समा गएर। अनि त्यस्तै गरी चाहिँ अहिले विभिन्न राज्यहरूमा चेक जाँच भइरहेको छ, पुलिसहरूले थाना थानामा बोलाइरहेको छ, अनि थाना थानामा गएर त्यहाँ रिपोर्टहरू ल्याइरहेको छ र त्यहाँ विभिन्न कुराहरू भारतमा भइरहेका छन्। त्यस्तै गरी भारतमा पनि नेपालीहरूको लागि पनि नेपालदेखि अवैध रूपमा बसेका नेपालीहरूलाई चाहिँ निकाल्ने भनिरहेको छ। हाम्रो नेपाली दाजुभाइले के के गल्ती गर्नुभएको छ त भन्दाखेरि 60 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ भारतमा। अनि त्यो 60 लाख नेपालीहरूको चाहिँ कति नेपालीहरू चाहिँ सरकारी पोस्टमा हुनुहुन्छ, उहाँहरूको चाहिँ पुरै डकुमेन्ट हुने कुरा भइहाल्यो। र एकजना साथीको कमेन्ट थियो कि भारतमा बस्ने जो नेपाली आर्मीहरू छन् उहाँहरूलाई I card पनि छ, अनि त्यस्तै गरी विभिन्न डकुमेन्टहरू आधार कार्ड, भोटर कार्ड भने भोटर कार्ड त सायद हुँदैन होला आर्मीको, नेपाली आर्मीको इन्डियामा विभिन्न आई कार्डहरू हुन्छ। त्यो उहाँहरूलाई के भन्छ इन्सुरेन्स पनि छ, सब कुछ छ। जो भारतीय एक नर्मल मान्छेलाई मिल्छ त्योभन्दा कैयौँ गुणाहरू भारतमा नोकरी गर्ने नेपाली आर्मीहरूको लागि छ। अनि त्यस्तै गरी चाहिँ हाम्रो के छ त अब भन्दाखेरि चाहिँ अब धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ कि के हो कस्तो हो हामीले बुझ्न पाए हुन्थ्यो भन्नुभएको छ। अब अहिले चाहिँ तपाईँलाई तपाईँको रुममा चेकिङ गर्न आयो अथवा तपाईँको घरमा चेकिङ गर्न आयो, तपाईँसँग कुनै पनि प्रमाण छ माग्छ, मानम तपाईँलाई लाटै भेषले सोध्छ तपाईँलाई कि तपाईँसँग आधार कार्ड छ कि छैन, अनि त्यो भोटर कार्ड नेपाली नागरिकता छ कि छैन, के हिसाबले सोध्छ त। अहिले नेपाली नागरिकता र भारतको आधार कार्ड दुवै समात्य इकट्ठै भयो भनेपछि चाहिँ त्यहाँ के छ त भनेपछि अलिकति यो कानुनको खिलाफ हुन्छ। किनभने दुवै देशको परिचय खुल्ने, एउटै व्यक्तिको दुवै देशको परिचय खुल्ने कार्डहरू अथवा कागजातहरू चाहिँ राख्न मिल्दैन हामीले। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले राम्रो सोध्नु होला त उसले भन्छ कि तिमीसँग आधार कार्ड छ कि छैन भनेपछि तपाईँसँग नागरिकता छ भनेपछि आधार कार्डको लागि कुनै पनि हिसाबले नबताउनु होला।
मैले यही भन्छु, कुनै पनि हिसाबले नबताउनु होला, तँसँग आधार कार्ड छ कि छैन भन्नु होला। यो कैयौँ साल पहिलादेखि र कैयौँ वर्ष पहिलादेखि चाहिँ यहाँ के रहेको छ त भन्दाखेरि चाहिँ भारतमा काम गर्ने जो पनि नागरिक हुनुहुन्छ उहाँहरूले चाहिँ लेबर कार्ड बनिरहेको थियो। हामी चाहिँ आयौँ, काम गऱ्यौँ, गयौँ, मस्त गयौँ। हामीले कुनै पनि जग्गामा काम गर्न गएको छौँ, त्यहाँ एग्रिमेन्ट हुन्छ। हामी जोसँग बस्छौँ, जो मालिककोमा बस्छौँ त्यो मालिकको पास एग्रिमेन्ट हुन्छ हाम्रो। हामीले त्यो एग्रिमेन्ट पनि लिएका छैनौँ। हामी कति वर्षसम्म काम गर्ने, यो मालिकले ठग्यो भनेपछि हामीले के गर्ने, यो मालिकले हामीलाई कागज पैसा दिएन भने के गर्ने भन्ने सुद्धा पनि हामी नेपालीले थाहा छैन। हामीलाई यहाँको निकायले के गरेको छ त भन्दाखेरि लेबर कार्ड छ, लेबर कोडहरू पनि छ। हाम्रो संस्था नेपाली राजदूतावासहरूले यहाँ हामीलाई प्रोभाइड गर्दैनन्, या बताउँदै बताउँदैनन्, या भने हामीले त्यसलाई बुझ्ने कोसिस र प्रयास गर्दैनौँ। त्यो भएको हिसाबले पनि हुनसक्छ। अब जे पनि किसिमले गर्दाखेरि एउटा मान्छे भेट्यो, मालिक भेट्यो, मालिकले लग्यो, म तँलाई 10,000 12,000 तनखा दिन्छु भन्यो, लग्यो, साल 6 महिना काम गरायो, उसले कुनै कुनै मालिकले पिट्यो लखाट्यो, मतलबै छैन। र कुनै कुनै मान्छे चाहिँ राम्ररी तरिकाले आउने जाने गरिरहेका छन्, मतलबै छैन। यसमा पनि एग्रिमेन्ट हुन्छ। हामीले जुनै पनि मालिकको पास काम गर्छौँ भनेपछि म यति वर्षसम्म काम गर्छु इमान्दारीको तरिकाले, यति वर्षसम्म मैले तेरो वफादार गर्छु र म तैँले यसको बमोजिम हामीले के छ त भनेर त्यसमा पनि अहिले हामीले एग्रिमेन्ट हुन्छ र त्यो एग्रिमेन्टको बारेमा पनि थाहा छैन हामीले। लेबर कार्ड हुन्छ। लेबर कार्ड कसले बनाइदिने हो भनेपछि यहाँको प्रहरी कार्यालयले, भारतीय प्रहरी कार्यालयले हाम्रो नेपाली एड्रेस खुल्ने हिसाबले र यहाँको एड्रेस खुल्ने हिसाबले यहाँ बनाइन्छ। यहाँको प्रधानहरूले हामी कुन घरमा कुन नेपाली छ र कुन घरमा के काम गर्ने नेपाली छ भन्ने कुरो पुराको पुरा रजिस्टर बनाएर यहाँको प्रधान हुन्छ, जो प्रधान हुन्छ त्यसलाई परोको परो डिटेलमा हुनुपर्छ। छैन कैयौँ नेपाली चोरी गरेर भागेका छन् इन्डियाबाट, कसैले पनि केही फाइदा छैन। कैयौँ नेपालीलाई इन्डियामा मृत्यु भएको छ। मैले के भन्छु भन्दाखेरि चाहिँ हामीले सोचेर बुझेर काम गर्ने आउँदो दिनहरूमा। अब ठिकै छ, अब नेपालबाट आउँदाखेरि पासपोर्ट लाग्ने भनेको छ भारत सरकारले, केही छैन, पासपोर्ट लाग्यो भने झन् राम्रो हुन्छ। पासपोर्ट लाग्यो भने चाहिँ अलिकति हाम्रो भेल्यु बढ्न सक्छ, किनभने हामी जति बेला पनि आएका छौँ, काम गरेका छौँ, जो पाए त्यहीँ काम गरेका छौँ, भारतीयहरूको लात खाएका छौँ, हामीले काम गरेका छौँ, जे गरे पनि त्यसपछि निक्लेका छौँ। कोही कोही साथीहरू राम्रो पोस्टमा हुनुहुन्छ, मैले सबैलाई भन्दैन म, कोही कोही साथीहरू राम्रो पोस्टमा हुनुहुन्छ, राम्रै काममा हुनुहुन्छ, कोही कोही साथी इन्जिनियर हुने हुनुहुन्छ, कोही कोही नेपाली साथीहरू ब्याङ्क म्यानेजर पनि हुनुहुन्छ इन्डियामा। मैले सबैको सबैलाई भन्दिनँ र हामी कोही कोही सर्वसाधारणहरूले दुःख पाइरहेका छौँ। त्यो भएको हिसाबले गर्दाखेरि म चाहिँ के टपिकमा थिएँ, म के टपिकमा भट्केको छु होइन, तपाईँलाई म बताउँछु। म आधार कार्डको टपिकमा थिएँ। म आधार कार्डलाई तपाईँले नेपाली नागरिकता देखाउनु भयो भने ठिक छ, त्यति तपाईँले आधार कार्ड देखाउनु भयो भने चाहिँ यो भारतको प्रहरीले तपाईँलाई सिधैको सिधै तेरो जन्म दर्ता देखा भारतको भनेर तपाईँले लिन सक्छ। तपाईँसँग जन्मपत्रै छैन, जन्मपत्र नदेखाइकन आधार कार्ड कसरी बनाइस् भन्ने कुरो पनि हुन्छ। त्यही भएको हिसाबले धेरै कुराहरूको छानबिन हुन्छ। त्यही भएको हिसाबले सतर्क तरिकाले एकदम नर्मल ठन्डा दिमाग भएर एकदम सोचेर बुझेर एकदम राम्रो तरिकाले सोचेर बुझेर तपाईँले प्रश्नको उत्तर दिनुहोला। अनि त्यसपछि सोचेर बुझेर 3-4वटा सवाल गर्छ भने एक दुईवटा दिनुहोला, राम्रो तरिकाले दिनुहोला। त्यही भएको हिसाबले गर्दाखेरि म यही भन्न आएको थिएँ म यो भिडियोमा। अवश्य पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि दिन नबिर्सिनु होला। भिडियोमा फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आशा छ कि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्दै छुट्टिन्छु। जय नेपाल।